अध्यक्षज्यूले भनिसक्नुभयो कि 12-13 जना मेरो वार्डमा बिमारीहरू हुनुहुन्छ, तर पनि म सबैको घर घरमा गएर सहयोग गर्ने चाहिँ जमर्को गरेको छु। दर्शकवृन्द, स्वागत छ यहाँहरू सम्पूर्णमा। आज पनि हामी मोरङ जिल्लाको कानेपोखरी 6 अजम्बरी टोलमा आएका छौँ, जहाँ चाहिँ केही दिन अगाडि पदम कुमार धिमालले आफ्नो समस्या जुन एउटा किडनीमा जुन कलेजोमा क्यान्सर भएको कुरा जानकारी गराइसकेपछि केही सामाजिक सञ्जालमा सहयोगको पनि अपेक्षा आह्वानहरू गर्नुभएको थियो। उक्त सामाजिक सञ्जालबाट केही उहाँको त्यति धेरै सहयोग नआए पनि अभियन्ता साथीहरूले, अभियन्ताहरूले केही सहयोगहरू उठाउनु भएको रकम हामीले पहिलोचोटि आएर 50,000 सामाजिक अभियन्ताले दिनुभएको थियो भने पुण्य गौतम पनि आउनुभएको थियो र उक्त फेरि पनि 50,000 रुपियाँ लिएर आज हामी उहाँसँगै छौँ र हामीसँग वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ। हामी यति बेला यो पैसा दिनुभन्दा अगाडि केही कुराकानी गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
पछिल्लो समय हजुर र मेरो पनि संवाद भयो, केही सामाजिक सञ्जालबाट यसरी पैसाहरू उठाइरहँदा थोरै फोन पनि आयो होला है?
फोन आयो मसँग, थुप्रैचोटि आयो, धेरै साथीले जिज्ञासा गर्नुभयो। कतिपयले कस्तो मान्छेहरूलाई आउँदै हुनुहुन्छ, वास्तव रोगी हो कि होइन, उसले चाहिँ पैसा पाउँछ पाउँदैन, त्यसले गर्दाखेरि तपाईँहरूलाई यकिन मान्छे हो भने तपाईँले भनिदिनु पऱ्यो, होइन भने यस्तो चाहिँ यो कागजहरू लिएर चाहिँ धेरै चाहिँ मान्छेहरू हिँडिरहनुहुन्छ, त्यो पैसा दुरुपयोग हुनसक्छ, त्यस्तो नहोस् के हो भनेर मसँग धेरैले जिज्ञासा राख्नुभयो। मैले वास्तविक हो, मेरै छिमेकी भाइ हो, अब यसरी पीडित छ, उपचार भइरहेछ र अस्ति पनि हामीले अलिकति कलेक्सन गरेर जिम्मा लगाएको छौँ, त्यसैको सिलसिलामा साथीहरू आउनुभएको होला भनेर मैले भनिदिएपछि अनि मेरै विश्वासमा उहाँले साथीहरूले दिनुभयो भनेर सुनेको छु मैले।
दर्शकवृन्द, तपाईँहरूको घरमा कतिजना आउनुभयो सामाजिक अभियन्ता, तपाईँको सो इच्छाले यथाशक्ति आफ्नो खुसीले जति चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर आउनुभयो। आज उक्त पैसा नै आज यहाँ लिएर आइरहँदा वडा अध्यक्षज्यू हुनुहुन्छ र उहाँले पनि भन्नुभयो केही फेक डकुमेन्ट लिएर पनि मान्छे हिँडिरहेका हुन्छन्, ठग्न खोजिरहेका हुन्छन्, ठग्ने उद्देश्य हुन्छन्, सही ठाउँमा पैसा पुग्छ पुग्दैन अथवा बिमारीको उपचार गर्नको लागि यो रकमहरू उहाँलाई प्रदान हुन्छ कि हुँदैन भन्ने विषयको जिज्ञासाका फोनहरू आएका थियो। तर आज तपाईँहरूले दिनुभएको उक्त रकम नै हामीले लिएर आएका छौँ र यो विशेष गरी वार्ड अध्यक्षज्यू कानेपोखरी 6 का हुनुहुन्छ, उहाँले धेरै बिमारीको लागि उपचारमा सहयोग प्रदान आजसम्म गर्नुभएको छ। किनभने उहाँलाई पनि आफ्नो कामको व्यस्ततामा फोन आउँछन्, उहाँले आफ्नो सरकारी मापदण्ड अनुसार पाउनुपर्ने पदम कुमार धिमालले पाउनुपर्ने सेवा सुविधा पनि पाइराख्नु भएको छ। र हामी फेरि दोस्रोचोटि यो बुझाउन आउँदैछौँ है, तपाईँहरूले दिनुभएको रकम काहीँ कतै गएको छैन। यी दुईटा सन्तानका बाबा आमा हुनुहुन्छ, वार्ड अध्यक्षज्यू हुनुहुन्छ, हामीले सामाजिक अभियन्ताले ल्याउनु भएको रकम मिडिया मार्फत पनि बुझाउनु भएको छ। तपाईँहरू यो ढुक्क रहनुहोस्, हामीले तपाईँलाई जानकारी गराइ नै रहनेछौँ र गराउँदैछौँ पनि। जस्तै पदमजीको अहिले अवस्था के छ, कहिले जानुभयो हस्पिटल?
अस्ति 25 गते गएको, अब 13 गते बोलाइराख्नु।
25 गते जानुभयो, के भन्दै हुनुहुन्छ?
अब 13 गते चेकअप गर्ने भन्दै हुनुहुन्छ। अब चेकअप गर्दाखेरि अब उहाँले के भन्नुभएको छ भने अब चेकअप गर्दाखेरि अलिक नर्मल हुँदैछ भने नर्मल दबाई लगाउनुपर्छ भन्दै हुनुहुन्छ।
जस्तै पदम कुमार धिमालजीलाई दुईटा सन्तानको बाबा टुरा हुनु दिनु हुँदैन, दुईटा छोरीलाई, दुईटा सन्तानलाई, छोरा र छोरीलाई भन्ने सबैमा छ आज। त्यही भएर तपाईँलाई केही सहयोग गर्नुभयो, वाडा अध्यक्ष स्थानीय सरकारले गर्नुभएको छ। तपाईँको अवस्थामा चाहिँ सुधार हुने के भनिरहेको छ?
अवस्था सुधार हुने त अब उहाँहरूले भन्नुभएको छ सुधार त हुन्छ, तपाईँको अब पहिलो स्टेप हो, पहिलो स्टेपमा सुधार हुँदैछ। अब अहिलेसम्म चेक गरिरहेको छौँ हामीले, ब्लड चेक गर्दाखेरि नर्मली नै आइरहेको छ भन्नुहुँदैछ।
अब कहिले जानुहुन्छ?
13 गते।
13 गते जानुहुन्छ।
हजुर।
आफूलाई कस्तो महसुस भएको छ?
अहिले मलाई पनि अहिले अलिक अवस्था राम्रै भएको फिल भइरहेको छ।
अहिले चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्छ? तपाईँको हस्पिटलमा के गर्नुपर्छ?
किमो लगाउनुपर्छ, किमो चेक लगाएर अनि ब्लड चेक हुन्छ।
भनेपछि डक्टरले अब सम्भव हुँदै जाँदैछ, अब निको हुन्छ, अब ठिक हुन्छ भन्ने हो?
हजुर। अनि अब ब्लड चेक गर्दै हुनुहुन्छ उहाँहरूले नै। अनि जे होस् दबाईहरू अब पहिला पहिला कडा चलाउनुहुन्थ्यो, अहिले अलिक नर्मली, अब यो पालिदेखि नर्मली चलाउनुपर्छ कि भन्ने उहाँहरूले भन्दै हुनुहुन्छ।
भनेपछि पहिलाभन्दा सुधार।
हजुर।
हजुर। बहिनी अब त अलिक खुसी हुनुहुन्छ नि?
अलिक खुसी नै छु।
खुसी हुनुहुन्छ? सबैले सहयोग गर्नुभएको छ होइन?
अब खोइ।
अध्यक्षज्यू लगायत यहाँका स्थानीय कि गर्नुभएको छैन त?
गर्नुभएको छ।
अब खोइ भन्नुभयो, कि गर्नुभएको छैन भने छैन भन्दिनँ, गर्नुभएको छ नि। आज त्यही भएर त आज यो अवस्थामा हुनुहुन्छ होइन? जस अब सहयोग गर्नेलाई के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद भन्छु।
धन्यवाद भन्नुहुन्छ है। ठिक छ पदमजी, हामीले दोस्रो लटको यो पैसा सामाजिक अभियन्ताले उठाएका 5 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ जतिजनाले दिनुभएको छ, हामीले त्यो पैसा लिएर आएका छौँ। तपाईँको उपचारमा थप सहयोग भन्ने होस् भन्ने सबैमा छ होइन। र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना हामी मिडियातर्फबाट पनि गर्नेछौँ। के भन्न चाहनुहुन्छ तपाईँलाई सहयोग गर्ने सहयोगदाताहरूलाई?
मेरा सहयोगी दाताहरूलाई धन्यवाद। अनि यसरी नै सहयोग गरिदिनु भयो भने मेरा बालबच्चाहरू पनि टुहुरा हुनु पाउने छैन र अब म पनि स्वस्थ हुनु पाउनेछु तपाईँहरूको यो सानो सहयोगले गर्दाखेरि।
ठिक छ, अरूतिरबाट पनि केही सहयोगहरू आउँदैछ?
हजुर, अस्ति भर्खर यहाँ गाउँकै भाइहरूले विदेशबाट
कोरियाबाट पठाए।
ए
कोरियाबाट 85,000 पठाइदिनु भएको छ।
ठिक छ। अहिले एकचोटिमा तपाईँको खर्च उही नै हो कि अलिक बढी बढ्यो कि घट्यो?
उही नै छ।
उही नै छ। अब कतिचोटि जानुपर्ने, कति पैसा लाग्छ भन्ने त केही थाहा छैन।
हजुर, थाहा छैन, अब उहाँहरूले नै, अब डक्टरहरूले नै भन्नुहुन्छ।
अब यो 13 गएको अब त्यो सबै हुन्छ थाहा।
13 गते थाहा हुन्छ। ठिक छ, तपाईँहरूले देश विदेश बसेर जहाँबाट तपाईँले सहयोग गर्नुभएको छ, तपाईँहरू भगवान् हुन्। यी परिवारलाई तपाईँहरूले सहयोग गर्नुहुने तपाईँहरूको भगवान्को स्वरूप लिएर आउनुभएको छ। किनभने मान्छेले बाटोघाटो मठ मन्दिर तीर्थ व्रत गरेर पुण्य कमाउनु मात्रै होइन, यी यसरी असहाय दुःख पीडामा बसेका यी परिवारको नवजीवन दिनु पनि तपाईँहरू भगवान् हुन्, तपाईँहरूको पुण्य यसरी पनि हुन्छन्। र यसो भन्दै गर्दा फेरि पुण्य गौतमजीलाई म के अनुरोध गर्न चाहन्छु यहाँबाट भने, पुण्यजीले केही दिन अगाडि पहिलोचोटिको पैसा बुझाउन आउँदाखेरि 50,000 सामाजिक अभियन्ताले बुझाउनु भयो। उहाँले थप 5,000 दिएर महत्त्वपूर्ण सहयोग चाहिँ उहाँलाई गर्नुभएको छ पदमजीलाई। तर उहाँले भन्नुभएको छ म 50,000 अरू थप 55,000 कति गर्छु भनेर उहाँले भन्नुभएको छ। तपाईँले यी परिवारलाई आशा देखाएर जानुभएको छ, यी परिवारहरू आशामा छन्। तपाईँसँग म फोन सम्पर्क पनि गरौँला, तर यो भिडियो हेर्नुभयो भने अथवा कतै पनि पुण्यजीको हातसम्म पुर्याइदिनु होला। पुण्य गौतमजीले भनेका कुरा उहाँलाई सहयोग गर्नुहुन्छ हुन्न, अथवा यहाँ पूर्व आएको बेलामा अलिकति फन्डा तरिकाले भनेर जानुभएको मात्रै हो कि? हुन त हामीले देखिरहेका छौँ पुण्य गौतमजीले अस्ति एकैचोटिमा आएर सहयोग पनि गर्नुभयो, योभन्दा अगाडि अरू बिरामीहरूले पनि सहयोग त गर्नुभएको छ, तर यी परिवारलाई पनि उहाँले गर्छु भन्नुभएको कुरा चाहिँ उहाँहरू आशामा छ, तपाईँले भन्नुभयो। त्यो भएर तपाईँलाई यो पनि एकैचोटि म ध्यान आकर्षण गराउन चाहन्छु। पुण्यजी तपाईँ काठमाडौँमा हुनुहुन्छ, पूर्व आएको बेला उहाँलाई थोरै भए पनि आशा दिनुभएको छ, तपाईँले पनि केही सहयोग गर्नुहुन्छ होला, उहाँहरू आशामा हुनुहुन्छ भन्ने मैले लागेको छु र म यो पनि तपाईँलाई भन्न चाहन्छु। अध्यक्षज्यू धेरैजना हुनुहुन्छ, हामी अन्त्यमा पनि छौँ र अभियन्ता साथीहरूले त्यो पैसा पनि लिएर दिनु होला उहाँलाई। सबैजनाले अब सहयोग पनि गरिराख्नु भएको छ, जस्तै कोरियाबाट पनि सहयोग गर्नुभएको रहेछ। सबैजनालाई अब हजुरको एउटा जनता होइन, हजुरको ठाउँमा भन्न साथ हजुर पनि अफिसको कार्यालयकै काम छोडेर पनि आउनुभयो होइन, के भन्न चाहनुहुन्छ सबै सहयोगदाताहरूलाई?
म सर्वप्रथम सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। र अब यो भाइको अवस्था अलि सुधार हुँदैछ, पहिलेभन्दा अनुहार पनि अलि हँसिलो अलिक खुसी भएको देखिन्छ, त्यसले यो सकारात्मक कुरा हो होइन। र अब फेरि पनि यसरी तपाईँहरूको सानो सानो सहयोगबाट पनि एउटा ठुलो सहयोग जुट्न सक्छ होइन। शीत उगाई घैला भरौँ भन्ने हाम्रो उखान छ, त्यही अनुसार तपाईँहरूको सानो तिनो सहयोग फेरि पनि साथीहरू आउनुहुन्छ, तपाईँहरू दिएर सहयोग गरिदिनु होला। यो भाइको स्वास्थ्यको लागि तपाईँहरू सबैको अमूल्य सहयोगको लागि धेरै धेरै धन्यवाद छ। र म पनि आफ्नो तरिकाबाट मैले गर्न सक्ने कुरामा म पनि सदैव लागिरहन्छु। अब हाम्रो चाहिँ धेरैजना हुनुहुन्छ, सबैलाई पुर्याउनु पर्ने हुन्छ। एकजना व्यक्तिलाई भन्दा पनि हामी त वार्डभरिका त्यस्ता धेरै, अहिले मेरो वार्डमा क्यान्सरको रोगी पुष्टि भएर चाहिँ मासिक सरकारले दिएको सेवा लिने नै 12-13 जना हुनुहुन्छ अझै मेरो वार्डबाट मात्रै।
हजुरको वार्डबाट?
अझै 3-4 जना लाई चाहिँ मैले त्यो उसमा तपाईँहरू प्रमाण बनाएर लिएर आउनुहोस् है भनेर पठाएको छ। त्यसो भयो भने अझै 4-5 जना थपिने सम्भावना छ। त्यसले गर्दाखेरि अब हामीले सबैलाई समानै व्यवहार गर्नुपर्छ, सबैको साझा मान्छे भएको हुनाले। त्यसले गर्दाखेरि हामी सबैको लागि म उत्तिकै चाहिँ महत्त्वको साथ सहयोग गर्ने कुरा पनि यहाँहरू माझमा
अध्यक्षज्यूले भनिसक्नुभयो कि 12-13 जना मेरो वार्डमा बिमारीहरू हुनुहुन्छ, तर पनि म सबैको घर घरमा गएरै सहयोग गर्ने चाहिँ जमर्को गरेको छु, मैले दिनुपर्ने सेवा सुविधा दिएको छु भन्दै हुनुहुन्छ। ठिक छ, यी तपाईँले अध्यक्षज्यूले बोक्नु भएको छ यो 5को 20को नोट, तपाईँहरूले 100 पनि ले भन्नुभएको छैन होला, 50 पनि हाम्रो अभियन्ता साथीहरूले यदि त्यस्तो क्राइटेरिया तोकेर यति ले भन्नुभयो भने त तपाईँले सिधै फोन हाम्रै मिडियाको नम्बरमा गर्नुभए पनि हुन्छ।
दिएको रकम उठाएर लिएर हिँड्नु होला होइन।
तर जति दिनुभएको छ सो इच्छाले दिनुभएको रकम यसरी दिएका छौँ र हाम्रो अध्यक्षज्यूबाटै बिरामीको हातमा दिएका छौँ।
उहाँले स्वेच्छाले दिएको कुरा करकाप नगरिकन लिएर तपाईँहरू भाग्नु होला।
र फेरि पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई, किनभने आधा अध्यक्षज्यूको हातबाट यसरी कति रकम छ यहाँ?
50,000।
50,000 रुपियाँ जम्मा रकम, अस्ति 50 र आज 50 गरी जम्मा हामीले 1 लाख रुपियाँ, 1 लाख 5,000 रुपियाँ हामीले दिएका छौँ।
एक लाख अस्ति 55 है, 5 उसले पुण्यजीले दिएको गरी 1,05,000। ल
केही छ अध्यक्षज्यू अन्त्यमा?
होइन, म सबै साथीहरूलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले चाहिँ यहाँ जस्तो दिनुभएको छ त्यस्तै पैसा लिएर यहाँ साथीले बुझाउनु भएको छ होइन। र फेरि पनि साथीहरू आउँदाखेरि तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँलाई यदि शङ्का त्यस्तो जिज्ञासा लाग्छ भने मसँग डाइरेक्ट कल गरेर गर्न सक्नुहुन्छ, म यथार्थ कुरा बताइदिन्छु। हस्, धन्यवाद।
हस्, अध्यक्षज्यूलाई कल गर्नु होला र हामीले यो भिडियोको स्क्रिनमा नम्बर राखेका छौँ। तपाईँहरूलाई त्यस्तो खालको शङ्का लागेको विषयमा अथवा फेक उठाइरहेको छ भने सिधै मिडियाको नम्बरमा पनि कल गर्नुहोला। हामी आउनेछौँ र कानुनीको प्रक्रिया अनुसार उहाँले कानुनको कटघरामा उभिनुपर्छ अथवा उहाँले नियमअनुसार सजाय भोग्नुपर्छ। यो विषयमा हाम्रो पनि आवाजहरू छ, त्यही भएर हामीलाई खबर गर्न सक्नुहुन्छ। हस्, हामी बाँकी फेरि बिमारीको अपडेट तपाईँहरूमाझ लिएर आउनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।